22 का राष्ट्रिय अध्यक्ष आदरणीय जेसिआर सिनेटर लालमुनि भण्डारीज्यू, सम्पूर्ण 2022 का बोर्डका राष्ट्रिय पदाधिकारीज्यूहरू, हाम्रा धरोहर पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू, विभिन्न शाखाबाट पाल्नुभएका मेरा प्यारा काउन्सिलर साथीहरू, बोर्डका पदाधिकारीज्यूहरू, जुनियर भाइ बहिनीहरू, पूर्व अध्यक्षज्यूहरू र यो नेपाल जेसिसको 49औं राष्ट्रिय महाधिवेशन भव्य अनि सभ्य रूपमा सम्पन्न गर्न उपस्थित हुनुभएका तमाम आदरणीय जेसिसमनहरूमा सर्वप्रथम म काभ्रे जेसिसको प्रस्तुति सन् 2023 को लागि राष्ट्रिय अध्यक्ष पदका उम्मेदवार सिनेटर विकास मानन्धरको तर्फबाट अन्तर मनको दैलो उघारी जेसिसमय नमन टक्राउँछु, स्वीकार्नुहोस्। साथीहरू, 2009 देखि निरन्तर रूपमा जेसिस अभियानमा लागिरहेको छु र यहाँहरू समक्ष पुनः 2023 को लागि राष्ट्रिय अध्यक्ष पदको रूपमा यहाँहरू समक्ष उभिएको छु। विभिन्न कालखण्डमा धेरै चुनौतीहरू आए, धेरै अवसरहरू आए। ती अवसरलाई ग्राप गर्दै चुनौतीलाई अझ अगाडि बढाउन लक्षित राख्दै निरन्तर रूपमा म अगाडि बढिरहेको छु। र मेरो खुट्किलो जहाँसम्म लाग्छ मलाई सुरुवाती क्षण 2014 जुन बेला नेपाल जेसिसको 41औं राष्ट्रिय महाधिवेशन काभ्रे जेसिसले आतिथ्यता गरेको छ, उक्त महाधिवेशनमा महासचिवको हैसियतले कार्य गर्न पाउँदा म निकै हर्षित र आफूलाई गौरवान्वित महसुस गरेँ। र 2015मा शाखा अध्यक्ष भइरहँदाखेरि नेपालमा एउटा ठुलो भूकम्प जुन 2072 सालको भूकम्पमा आफू नेतृत्व लिइरहँदाखेरि मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने कुरालाई अङ्गीकार गर्दै सम्पूर्ण देश गाउँ गाउँमा गएर राहत र हाम्रो सेवा गर्ने अवसर प्राप्त गरे। सँगसँगै राष्ट्रिय नेतृत्वको लागि 2016मा उपविजेता बने उपाध्यक्षमा, 2017मा फेरि पनि निरन्तरता दिँदै 2017मा यहाँहरूकै मतबाट धापासी कन्भेन्सनबाट उपाध्यक्ष बने। सँगसँगै 2018 को लागि सिद्धार्थ जेसिसको कन्भेन्सनबाट यहाँहरूकै मतबाट राष्ट्रिय कार्यकारिणी उपाध्यक्षमा विजय हुने मौका पाएँ। र त्यस पश्चात निरन्तर रूपमा काभ्रे जेसिसको इतिहासमा अहिलेसम्म पूर्व अध्यक्षज्यूले जति पनि उहाँहरूले प्रयास गर्नुभयो, सफल हुनु भएन, त्यही प्रयासलाई निरन्तर जारी राख्दै 2019मा पनि आफ्नो उम्मेदवारी प्रस्तुत गरे र सहमति, सहकार्य र सँगै भावनात्मक कुराहरूलाई अगाडि बढाउँदै अग्रज दाईहरूलाई पालो दिँदै म अगाडि बढेँ। फेरि पनि 2020 को लागि आफ्नो उम्मेदवारी प्रस्तुत गरेँ। सो उम्मेदवारीमा छिनो मतान्तरले फेरि पनि उपविजेता भयो। तथापि पनि मैले थाकेन, त्यही कुरालाई निरन्तरता दिँदै जुन कुरा मैले सिकेको थिएँ जेसिसमा त्यही कुरालाई निरन्तरता दिँदै 2021 को लागि फेरि पनि उम्मेदवारी दिएँ र उम्मेदवारी दिँदै गर्दै गर्दाखेरि हाम्रो जेसिसहरूको हरेक मनको आवाजलाई सुनेर सहमति, सहकार्य र सँगै हिँड्नुपर्छ, एउटै बाटोमा हिँड्नुपर्छ भन्ने यहाँहरूकै आवाजले गर्दाखेरि सहमति सहकार्यलाई अगाडि बढाउँदै 2021मा उहाँसँगै प्रतिस्पर्धा गरेको व्यक्ति महासचिव भएर उहाँकै दाहिने हातको रूपमा 2021लाई सफल गरेर आफूलाई उभ्याएको छु। र साथीहरू, त्यस पश्चात पनि यो कुरालाई चाहिँ मनमा मैले राखेँ तर कार्यान्वयन भएन, पक्कै पनि दुःख लागेको छ। तथापि पनि म कुनै हालतमा थाकेन। 2022 को लागि पोखरा कन्भेन्सनमा आफूलाई मैदानमा उतारे र यो कुरालाई उतार्दै गर्दाखेरि यहाँहरूकै मत मन पाएर चाहिँ आज उपविजेता बन्दै गर्दाखेरि पनि जितको महसुस गरिरहेको छु। र 2022को लागि निर्वाचन लड्दै गर्दाखेरि 16 मतको छिनो अन्तरले मात्र म पराजित भएँ। त्यसै 349 मतको यहाँको जुन दिनुभएको छ त्यो मतको कारणले गर्दाखेरि आज हिम्मतका साथ यो स्थानमा उभिन सकेको छु। पक्कै पनि विश्वास छ यो मतलाई प्लस गरेर फेरि पनि तपाईँहरूले 2023 को लागि यहाँहरूकै मन सँगसँगै डबल मतले चाहिँ यहाँहरूले चाहिँ उपविजेता बनाइदिनु हुनेछ भन्ने कुरा म विश्वस्त छु। साथीहरू, यही कुरालाई निरन्तरता दिँदै आज हामीले धेरै कुराहरू जेसिसमा पाएका छौँ, धेरै कुराहरू मैले यो बिचमा शोक पनि मनाएका छौँ, तर त्यो शोकलाई शक्तिमा बदलेर फेरि यहाँहरू समक्ष उपस्थित भएको छु। साथीहरू, जेसिसमा हामीले धेरै कुराहरू सिकेका छौँ र त्यो कुरालाई लागू गर्नको निमित्त राष्ट्रिय नेतृत्वमा रहेर गर्नुपर्छ भन्ने मेरो मान्यतालाई ती अङ्गीकार गर्दै फेरि पनि अगाडि आएको छु।
हामी तालिमको विश्वविद्यालय भन्छौँ र त्यस कारणले गर्दाखेरि अबको दिनमा यो 21औं शताब्दीमा हामीले अग्रज भएर एउटा व्यवस्थित र व्यवस्थित तरिकाले तालिमलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। र मेरो योजना अन्तर्गत विशेष गरी मैले 5वटा योजना अन्तर्गत आफ्नो यो कार्यलाई अगाडि बढाएको छु। हामीले शाखा शाखामा गएर आवश्यकता अनुसार स्किलफुल ट्रेनिङ र सँगसँगै हाम्रो अन्य विकासका नेतृत्व र व्यक्तित्व विकासका तालिमहरूलाई अगाडि बढाउनेछु र सँगसँगै एक शाखा एक प्रशिक्षकको अवधारणालाई अगाडि बढाएको छु भने हाम्रो जेसिसमा अबको दिनमा जनवरी फेब्रुअरीभित्रै मिटिङ प्रोसिडर, त्यसै गरी हाम्रो यो इपिएस ट्रेनिङ र पार्लियामेन्ट्री मिटिङ प्रोसिडर, EPS training र प्री इन्डक्सन ट्रेनिङ अनिवार्य रूपमा हुनुपर्छ मलाई लाग्छ। किन भन्दाखेरि हामी जेसिसको ट्र्याकभन्दा केही बाहिर गएको हो कि भन्ने महसुस गरेको छु। त्यसकारण हामीसँग 114वटा शाखा छन्, कोही भर्खरै जन्मेका शाखा छन्, कोही 50 वर्ष पुराना शाखा छन्। मेरो मान्यता के हो, यी सबै शाखाहरूको एउटै उद्देश्य हुनुपर्छ, त्यो हो जेसिस अभियानमा समान्तर रूपमा अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। र जो शाखा कमजोर छन् उहाँहरूलाई प्रोत्साहन गर्ने, जो शाखा सक्षम छन् उहाँलाई चाहिँ माया गरेर अगाडि बढाउनुपर्छ, यो अभियानमा सँगसँगै हिँडाउनुपर्छ भन्ने मेरो अर्को मान्यता रहेको छ। र सँगसँगै हाम्रो यो कार्यक्रमहरू अगाडि बढाउँदै गर्दाखेरि हामी सम्पूर्ण आफ्नै गोजीबाट पैसा खर्च गरिरहेका छौँ भने अबको कार्यक्रम भनेको फन्डिङ कार्यक्रमलाई विशेष गरी हामीले अगाडि बढाउनुपर्छ। यति हजारौँ दसौँ हजारौँ युवाहरू सदस्य भएको हाम्रो जेसिसको लोगो हामीले ब्रान्डिङ गर्न सकेका छैनौँ साथीहरू, यसलाई बुझ्नुपर्छ। अब हामीले ठाउँ ठाउँमा गएर चाहिँ नेपाल सरकार र सँगसँगै चाहिँ स्थानीय सरकार र सँगसँगै हाम्रो कर्पोरेट बिजनेस पार्टनरलाई अगाडि बढाएर हाम्रो यो भवनको पैसाले मात्र अब हाम्रो जेसिस चल्दैन साथीहरू। त्यसको निमित्त हाम्रो नेपाल जेसिसमा मात्र नभइकन हाम्रो शाखा शाखामा कर्पोरेट बिजनेस पार्टनरलाई अवधारणालाई अगाडि बढाएको छु, जसले गर्दा फन्डिङ गर्ने काम गर्छ र हाम्रो कार्यक्रमलाई सुचारू गर्छ। हामी भोलुन्टियर रूपमा हरेक ठाउँमा खट्न तयार छौँ साथीहरू। त्यसको निमित्त मैले यो योजना बनाएको छु। र सँगसँगै साथीहरू अर्को कुरा, नेपाल जेसिस मात्र एकैजनाको बोर्डले चल्दैन, यसका थुप्रै विङ्सहरू छन्। JCI Nepal foundation, strategic planning committee, BOT, यी सबै विङ्सहरू पनि उत्तिकै सक्रिय हुनु जरुरत छ। त्यस कारणले गर्दाखेरि जेसिआई नेपाल फाउन्डेसन अबको दिनमा पक्कै पनि सक्रिय रूपमा अगाडि बढाउनुको लागि मेरो प्रमुख भूमिका रहनेछ, जसले गर्दाखेरि यसरी नै हामीले महाधिवेशन आउँदै गर्दाखेरि एउटा सोभिनर, एउटा टाई, टिन टी सर्ट, जसले गर्दाखेरि भोलिको दिनमा आउने भविष्यलाई साथीहरूलाई चाहिँ त्यो फन्डिङ गर्ने कामको निमित्त हामीले जेसिआई नेपाल फाउन्डेसनबाट चाहिँ त्यो कार्यक्रमलाई अगाडि बढाउन सक्छौँ। र जति पनि हाम्रो नेपाल जेसिसमा यो टाई टिन टी सर्टमा खर्च भइरहेका छन् ती कुराहरूलाई चाहिँ न्यून गरेर जेसिआई नेपाल फाउन्डेसनले हेल्पिङ ह्यान्डको रूपमा अगाडि बढाउनेछ र ती बचेका हाम्रा बजेटलाई चाहिँ तालिममा युज गर्ने कुरामा यहाँ चाहिँ म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र सँगसँगै स्ट्राटेजिक प्लानिङ कमिटी यस्तो महत्त्वपूर्ण प्लानिङ कमिटी हो जसले गर्दाखेरि भविष्यमा नेपाल जेसिसको 5 वर्ष पञ्चवर्षीय योजना बनाउनु आवश्यक छ, जसले गर्दाखेरि यो नेपाल जेसिसलाई, जेसिस अभियानलाई कुन उचाइमा 5 वर्षमा पुर्याउने भन्ने कुराहरू पक्कै पनि हाम्रा आदरणीय जेसी स्ट्राटेजिक प्लानिङ कमिटीका पूर्व नेसनल पास प्रेसिडेन्ट यही हुनुहुन्छ, उहाँहरू मार्फत यो कुरालाई पनि अगाडि बढाउने कुराहरू म यहाँमा जानकारी गराउन चाहन्छु। र सँगसँगै बिजनेसको कुराहरू सबै हामीले भनिसकेका छौँ र अन्तमा यो जेसिसमा लागेर धेरै कुराहरू मैले पाएको छु। साथीहरू, हामीलाई थाहा छ कि हामी जन्मदै एउटा आमा, बुवा, दिदी, दाजुभाइ सम्पूर्ण हामी प्राप्त गर्छौँ। तर 2009मा जब मैले जेसिस जोइन गरेँ, मैले यहाँ जस्तो पूर्व मेचीदेखि पश्चिम महाकालीका यो जेसिस मनका धनीहरू यो ठुलो जमात मैले पाएको छु। यो मेरो लागि अन्तिम पटक यो उम्मेदवारी र यो अन्तिम पटक चाहन्छु। पक्कै पनि यो मनहरूले यो विकासलाई चुन्नुहुनेछ भन्ने विश्वास राख्दछु। साथीहरू, 2019 फेरि पनि कालो दिन मेरो लागि, म आफू उपविजेता भएँ, तथापि पनि त्यो क्षणमा मेरो प्रिय भाइ इबिपी कृष्ण कुमार मानन्धरलाई म यो स्टेजमा सम्झिन चाहन्छु। किन भन्दाखेरि आज मेरो यो अन्तिम स्टेज हो, यो ककसको कार्यक्रम, योभन्दा पछाडि मैले पाउँदिनँ। साथीहरू, हाम्रो जेसिसको विधान अनुसार हाम्रो तालिम खतम हुन गइरहेको छ। तसर्थ सम्पूर्ण मेरो आदरणीय जेसिस मनहरूमा यो पीडालाई, यो सेतो उमेर, सेतो वस्त्रमा पनि म बुवाको सपनालाई पुरा गर्नको निमित्त, यो यहाँहरूका आवाजलाई बुलन्द गर्नको निमित्त यहाँहरू समक्ष उभिएको छु। कृपया मेरो आशीर्वाद यहाँहरूले पुनः 2023मा राष्ट्रिय अध्यक्षको रूपमा उभ्याउनुहुनेछ, यहाँहरू मत राख्नुहुनेछ भन्ने विश्वास गर्दै सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद काम गर्न चाहन्छु। धन्यवाद